ल यसो गरेर चाहिँ हाम्रो यहाँ काम भइराखेको छ। हाम्रो यहाँ मिस्त्री दाईले काम गर्दै हुनुहुन्छ भने अध्यक्षजीले चाहिँ यसो रेखदेख गर्दै यसो गर्दा हुन्छ भनेर चाहिँ उहाँहरूलाई सपोर्टिङ गर्दै हुनुहुन्छ है।
यो मोटो अरू हेरेर ल्याइदिनु, कस्तो कस्तो छान्दै ल्याइदिनु।
यसरी चाहिँ उहाँ लागि पर्नु भएर यो ढुङ्गाको धुलोले एकदम चोचो यसो गरेर चाहिँ है उहाँ काम गर्दै हुनुहुन्छ। ल गुड मर्निङ अनि सेवारो भन्न चाहन्छु यहाँहरूलाई, फेरि पनि म स्वागत गर्न चाहन्छु। आज फेरि ढुन्ङगे कला पार्कभित्र आएको छु। मेरो पनि थोरै केही सहयोगले यहाँहरूलाई र यो धरान चारलाई र धरान चारका जति पनि अब आम नागरिक जनता र हाम्रो धरान चारका वडा अध्यक्ष धनबहादुर राईलाई यसो के थोरै सहयोग गर्नुको लागि आएको छु। र उहाँ चाहिँ आज बिहानैदेखि काममा लागिसक्नु भएको छ। उहाँले यहाँ के गर्दै हुनुहुन्छ सो म यहाँहरूलाई देखाउनेवाला छु। ल हेरौँ। पक्यो पक्यो पक्यो। ल
छेउमा आएर गर्नु भएन अनि
हाम्रो यहाँ वडा अध्यक्षज्यू स्वयं लागि पर्नु भएर यसरी यो ढुङ्गा कटिङ गर्दै हुनुहुन्छ। यो आज ढुङ्गा किन कटिङ गरिँदैछ भन्ने कुरा यहाँहरूलाई म देखाइ नै हाल्छु। ल यसरी मजा।
पातलो भयो।
ओहो मसला कम भयो ए, अलिकति बाक्लो खालको फेस एकदमै राम्रो मिलेको ल्याइदिनु नि, चिटिक्क बनाउनु पर्छ।
मसला कम भयो। ए मोटो छ, छान्दै लाउँदै गर्नु
कुन चाहिँ हुन्छ होइन, किन त भन्दाखेरि चाहिँ यो चाहिँ यहाँ अब यो छोप्नु पर्ने हो नि त होइन। यहाँ यसरी चाहिँ यो माथिबाट यो ढुङ्गाले चाहिँ पुर्नु पर्ने हो, सो त्यही भएर
के भयो के भयो।
यसो गरेर चाहिँ हामीहरू लागिरहेछौँ। ल तपाईँलाई एकछिन त्यहाँ यो हजुर म लागेँ। ल
उता लानु, उता उता करेन्ट लाग्छ है, करेन्ट लाग्छ, तार नछुनु। आइमीको फिला छामेछ छामिन्छ।
के यो झर्न आँट्या हो?
आउनु पर्दैन।
होइन, तर मसला अलिक बिछ्याउनै पर्छ होला हौ थोरै त।
थोरै मसला थप्नु ल यसमा।
यहाँ चाहिँ ल यसो गरेर चाहिँ हाम्रो चौतारो निर्माण लगभग लगभग अब यो पेटी छोपिसकेपछि कम्प्लिटली काम अब सकिन्छ। सो त्यही भएर यता चाहिँ हाम्रो दुईजनाले मसला झार्दैछ। साइला, सजिलो छ कि गाह्रो छ हौ?
हौ गाह्रो छ नि हौ।
कसरी गाह्रो हो यस्तो मजाले उभि उभि? म त यस्तो काम पाएँ भने त 10 रात त म ननस्टप नै दिन्थेँ होला हौ। यसो गरेर चाहिँ हाम्रो काम भइराखेको छ। के छ सोल्टी, ठिक छ?
हजुर एकदम ठिक छ,
एकदमै सजिलो काम आइरहेछ जस्तो छ त आज त।
सजिलो।
ल ल सबैजनालाई चुले निम्तो। यो धरान 4 ढुन्ङगे कला पार्क, यो चाहिँ घुम्न आउनेहरूलाई अब तत्कालीन पानी परिहाल्यो भने यहाँ बस्ने, घाम लाग्यो भने यहाँ बस्ने है। यहाँ चाहिँ बसेर हामीले यसो धेरै त होइन, थोरै थोरै यसो हामीले मेन्टेन गर्न सकेका छौँ। यहाँहरूलाई कस्तो लाग्छ हामीलाई सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। हस् त, thank you so much.
राम्रो नबिगार्नु, सानो बिगार्नु, सानो सानो। त्यो पछाडिहरू छ हेर्नु।
ल त्यसो गरेर राम्रो काम बढिरहेछ है।